समेट्न पाएको छौँ तिनैजनालाई। अब जान्वीजीबाटै जाउँ होइन, जस्तो बुबा आमा तपाईँलाई चाहिँ अब कसरी हेर्नुहुन्छ बुबा आमाको जोडीलाई होइन? अब जयकिशन दाई त अब हिरो पनि हुनुभयो, तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ?
मम ड्याड जसरी हेर्छु हेर्न त होइन, अब मोर देन मम ड्याड उहाँहरू चाहिँ साथी जस्तो पनि हुनुहुन्छ मेरो। अब त्यही हो, त्यसरी एकदमै धेरै, एकदम
कतिको क्लोज हुनुहुन्छ दुईजना?
मेरो म कहीँ घुम्न जाँदाखेरि होइन, यसले मलाई ड्याड भनेर बोलाउँदा कसैले पनि पत्याउँदैन। कहीँ हामी यहाँ माथि हलमा आउँदा पनि होइन, तलबाट त यहाँ पाँच तल त हिँडेर आउनु पऱ्यो। आज मैले मास्क ल्याउन नै बिर्सेछु, म यतिकै आएको थिइनँ, यसले खै ड्याड माथि होइन कि भन्दै थियो, अनि सबै तपाईँको छोरी भनेर भन्दै थियो कि, भने मतलब हामी साथी जस्तै छौँ।
सेम गोज टु मम पनि होइन, मम पनि त्यस्तै यङ हुनुहुन्छ दुईजनै, mom dad.
जयकिशन दा
So I am very blessed कि गुड जिन्स दुईजनाकै हुन्छ नि त, त्यही भएर ब्लेस्ड।
तपाईँलाई अब माया त बुवा आमा दुवैजनाले कति नै गरिहाल्नुहुन्छ, अझ बढी चाहिँ कसले बढी माया गर्नुहुन्छ?
कहिले गर्नुहुन्छ? मम्मीले आन्सर दिनु न। मम्मीले बढी माया गर्नुहुन्छ कि ड्याडीले बढी माया गर्नुहुन्छ?
होइन, मैले तपाईँलाई सोधेको।
मैले फिल गर्ने कुरा हो नि त्यो त, होइन?
उहाँ दुइटैले माया गर्नुहुन्छ, दुईजनाको माया अलि अब अर्कै हुन्छ। मम्मीको माया छुट्टै हुन्छ होइन, she takes care of me होइन, खानाहरू बनाएर खुवाउनुहुन्छ, केयर गर्नुहुन्छ। अब कतै जानु पऱ्यो भने मम्मीले लगिदिनुहुन्छ, भ्लगहरू गर्दा पनि साथी हुनुहुन्छ। अब ड्याडको अब अर्कै केयरिङ नेचर हुनुहुन्छ होइन, अब केही करियर एडभाइसहरू चाहियो भनेदेखि, फाइनेन्सियल हेल्प चाहियो भनेदेखि त्यो पार्टमा ड्याड हुनुहुन्छ। सो दुइटैको एकदम धेरै माया।
जस्तो अब दुईजनाको आज हामीले पहिलोपल्ट भेटेको होला, दुईजनाको अलिकति लभ स्टोरी सुनौँ न। सुरुवातमा कसरी भएको थियो, कसरी भेट्नु भएको थियो? म म्यामबाट जान्न चाहेँ क्या थोरै।
हाम्रो
लभ स्टोरी त हाम्रो खासै केही छैन, बच्चा बेला हो। म पनि कति 15 वर्षको थिएँ,
म 16 वर्ष
एकदम टिनेजर उमेरको हो। त्यस्तो त्यो दिमाग लाएर गरेको लभ सब केही होइन हाम्रो चाहिँ।
मतलब लभ म्यारेज हो तपाईँहरूको?
लभ म्यारेजै हो।
लभ म्यारेज पनि लक म्यारेज पनि भन्छु होइन, लकमा जे हुन्छ त्यही हुने हो होइन। यसले केही पनि छैन भने तर केही विशेष छ। पहिला पहिला के हुन्थ्यो भने त्यो हिरो हिरोइनको पोस्टकार्ड हुन्छ नि, त्यो 1 रुपियाँको किन्न पाइन्थ्यो, अनि पछाडि ट्रकमा लेखेर सायरी चोरेर हाल्ने हो। अनि होइन, जब तक लड्की कुमारी ना तुम्हारी ना हमारी, यस्तो यस्तो टाइपको सायरी होइन। अनि खै गाडी हे टाटाका यसको के मत करना के हिन्दी सायरीहरू लेख्थ्यो नि ट्रकहरूमा, अनि त्यही ट्रकको सायरीहरू चोर्ने पठाउने त्यही हो।
पहिलोपटक भेट कसरी भएको थियो तपाईँहरूको अलिकति जान?
हाम्रो घर सँगसँगै पसल होटेल सँगसँगै थियो, मेरो बुवाको होटेल यतापट्टि थियो, यिनीहरूको तल्लोपट्टि। अनि म माथि पिँढीमा बसेर होइन, त्यो हुन्छ नि ढोका छेउमा बसेर चट्ट हेरिरहन्थेँ, त्यो ढोकामा आएर यस्तो अडेस लगाएर यसो हेरेर हुन्थ्यो होइन, हेराएर भइरहन्थ्यो।
अनि तपाईँलाई चाहिँ सुरुमा जस्तो अब जयकिशन दाई सरलाई देख्दाखेरि चाहिँ कसरी मन पर्यो, के चाहिँ मन पर्यो उहाँको चाहिँ?
अनि मलाई उहाँलाई झट्ट देख्ने बित्तिकै मन परेको होइन, धेरैचोटि देखिसकेपछि नि बल्ल मन पऱ्यो।
होइन अहिले आएर ढाँट्यो होइन, म साँच्चै नै हिरो थिएँ पहिला पहिला, त्यो 16-17को टिनेजको उमेरमा होइन, कपाल लामो लामो पाल्थेँ। अनि बाहिर जहाँ जाँदा पनि होइन, प्रायः जस्तै पहिला पहिला मनोकामनामा केबल कार हुँदैन थियो नि त, हिँडेर जानु पर्थ्यो। अनि हिँडेर जाँदा बाटोमा त त्यहाँ सयौँ हजारौँ मान्छे हिँडेर जाने नि त, कपाल लामो लामो, अनि प्रायःले मलाई होइन राजेश हमालको भाइ भन्थ्यो कि, अनि फेस कट नि त्यस्तै त्यस्तै आउँथ्यो कि मेरो पहिला। अनि कतिले रमेश उप्रेती भन्थ्यो फेरि, अनि त्यो हिसाबले मलाई यत्तिकै नै फोटो खिच्न आउँथ्यो कि पहिला पहिला। अनि सायद उनीहरूलाई त्यो लगाएर ओ यो को केटा रहेछ हिरो हिरो टाइपको भन्ने पऱ्यो होला होइन। अनि त्यो देखादेखि हुन्थ्यो। अनि यो श्री प्रभात माविमा पढ्थ्यो होइन, अनि माथिल्लो सेकेन्ड तलामा यिनीहरूको क्लास हुन्थ्यो। अनि त्यसको ठ्याक्कै अपोजिट एउटा कपाल काट्ने हजामको पसल थियो क्या, त्यो के ठाकुर, मैले ठ्याक्कै नाम बिर्सेँ होइन। अनि म त्यही के अरे सैलुनमा बसेर यसो हेरिरहन्थेँ, कुन बेला त्यो झ्यालमा आउला भनेर त्यो यो झ्यालमा आउँथ्यो। अनि झ्यालमा फेरि रेलिङ हुन्थ्यो, रेलिङ भयो नि म चिनिहाल्थेँ त्यही हो भनेर, यही हो भनेर क्या। अनि ऊ त्यहाँबाट हेर्ने, म त्यहाँ तलबाट हेर्ने होइन, दिनभरि म नायिका हुन्थेँ क्या, दिनभरि नायिका बसेर हेर्ने। अनि जब स्कुल छुट्छ, छुटेपछि फेरि आफ्नै घरमा आएर अनि तलमा हेरेर नि, त्यही हो हाम्रो लभ।
तपाईँलाई जस्तो उहाँको चाहिँ के मन परेर बिहे नै गर्ने भन्नेतिर सोच आयो तपाईँलाई सुरुमा चाहिँ?
इनोसेन्ट फेस झुक्के म।
जयदा इनोसेन्ट हुन्छ त्यस्तो एकदम।
म अहिले पनि इनोसेन्ट फेस छैन मेरो, हेर्दाखेरि सोच जस्तो लाग्दैन, छन् चाहिँ छैन।
इनोसेन्ट फेसले नै म त्यो उहाँको हेर्दा जो पनि जसले पनि हेर्दा झट्ट इनोसेन्ट छ नि त फेस, त्यसमै चाहिँ अलिकति फिदा भयो।
ओके, जान्वीजीलाई चाहिँ जस्तो बुबा मम्मीले चाहिँ लभ स्टोरी सुनाउनु भएको छ कि छैन उहाँहरू चाहिँ?
मैले त एकदम धेरै सुनिसकेँ, मैले त 100 जति सुनिसकेँ होला, घरमा नि कुरा हुन्छ, मिडियामा नि कुरा हुन्छ, यत्तिकै नि कुरा हुन्छ, मैले धेरै सुनिसकेँ।
हात काटेर रहरले चिठी पठाउँथ्यौँ।
उहाँले पठाउनु भएको थियो मलाई।
ओके, अलि
एकचोटि चाहिँ हात काटेर पठाएँ, पछि चाहिँ दुख्यो क्या। अनि हाम्रो बुवाले चाहिँ दिनदिनै खसी काट्नुहुन्थ्यो, अनि खसीको रगती अलिकति बोर्डकोमा हालेर ल्याउने, ल हालेर ल्याइदिन्थ्यो।
त्यसरी ल्याउने होला।
फिल्ममा यस्तो हामीले अलिक बढी देख्थ्यौँ होइन, तपाईँले त्यही नै लागू गर्नुभयो त्यसो।
होइन, त्यो बेला त अब त्यो फिल्म सिल्मको त्यति उ थिएन, फिल्ममा पनि त्यस्तो आउँदैन थियो। म आफ्नै दिमाग लाग्यो, अलिकति खुरापाती छु नि मान्छे। अनि पहिलोचोटि चाहिँ हात काटेर पठाइदिइहालेँ, अनि वाह भन्ने आइहाल्यो।
नाम पनि ल्याउनु भएको थियो,
ए हो, अहिले त छैन।
अनि अहिले पनि छ।
हल्का नाम छ
अनि पछि चाहिँ मैले कहाँ दुःख गरिरहेछ भनेर बुवाले खसी काट्नु त अलिकति बोर्डकोमा रगत ल्याउँथेँ, अनि त्यो प्वाख हुन्छ नि, त्यो कुखुराको प्वाख भनेर ट्याक्क ल्याउने।
ओके, जस्तो अहिले अब यत्रो समय भइसकेपछि आज तपाईँलाई चाहिँ अब पक्कै पनि त्यो त अब रिग्रेट त हुने कुरो भएन होइन, तर पनि आज मैले चाहिँ सही मान्छे बिहे गरेँ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई अहिले?
हाम्रो लभ चाहिँ त्यस्तो।
लाग्छ। मैले गलत गरेँ जस्तो फिल चाहिँ मलाई आउँदैन।
नलागे नि के गर्नु परिसक्यो।
जस्तो उहाँको छ नि, उहाँ अब मिडियामा आएर बोल्नुहुन्छ, हरेक कुराहरूमा बोलिरहनुहुन्छ होइन, अब कति त कन्ट्रोभर्सी भइ पनि रहेको हुन्छ, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
म कन्ट्रोभर्सीलाई नै भने त्यही नै भनेर लिन्छु म त्यसलाई, किनभने उहाँले धेरै जस्तो चाहिँ त्यो रियालिटी भन्दा नि कन्ट्रोभर्सीको लागि चाहिँ बोलिरहनुहुन्छ क्या। त्यो कुरा चाहिँ मैले बुझेको छु, त्यो भएर त्यसलाई म धेरै सिरियसली लिँदिनँ।
भनेपछि तपाईँले कहिले सजेसन दिनुभएको छैन अब यो अलिक बढी भयो यताउता?
म नबोल्नु चाहिँ भन्छु, किनभने उहाँले बोल्दाखेरि हामीलाईसम्म गाली आइरहेको हुन्छ क्या। अब जस्तो मेरो पनि टिकटक यस्तो युट्युब च्यानलहरू छ नि त, त्यहाँसम्म गाली गर्न आइदिनुहुन्छ कहिलेकाहीँ, अनि नराम्रो पनि लाग्छ, किन बोल्नुहुन्छ तपाईँ, हामीसम्म गाली खाइरहेको हुन्छ भनेर भन्छु। अब बोल्यो भने त हुन्छ नि, नबोल्यो भने त कसरी थाहा हुन्छ भनेर भन्नुहुन्छ होइन। हुन पनि हो जस्तो लाग्छ। अनि फेरि सबै कन्ट्रोभर्सीको लागि त्यति धेरै सोच्नु पनि जरुरी छैन जस्तो लाग्छ मलाई चाहिँ, त्यति धेरै सोच्दिनँ।
ओके, जान्वीजीलाई चाहिँ के लाग्छ आफ्नो बुबा जतिलाई मिडियामा आएर अब मोबाइल टिभीबाटै लाइभ पनि जानुहुन्छ दाइ कति होइन, त्यसरी हरेक कुराहरूमा बोल्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ?
I think आफ्नो ओपिनियन राख्न पाउनुपर्छ, नियम कानुन केही तोड्नु भएको होइन। अब ड्याडी अब पब्लिक फिगर हुनुहुन्छ होइन, अब मिडिया पर्सनालिटी पनि हुनुहुन्छ, अब दर्शकहरूलाई उहाँको ओपिनियनहरू बुझ्न इन्ट्रेस्ट हुन्छ। कति ठाउँमा ड्याडीले अब राम्रो कुराहरू पनि कति गर्नुभएको छ, अनाथ आश्रमदेखि लिएर वृद्ध आश्रमहरूमा पनि कति हेल्पहरू गर्नुभएको छ।
लभ म्यारेज पनि लक म्यारेज पनि भन्छु होइन, लकमा जे हुन्छ त्यही हुने हो होइन। यसले केही पनि छैन भने तर केही विशेष छ। पहिला पहिला के हुन्थ्यो भने त्यो हिरो हिरोइनको पोस्टकार्ड हुन्छ नि, त्यो 1 रुपियाँको किन्न पाइन्थ्यो। अनि पछाडि ट्रकमा लेखेर सायरी चोरेर हाल्ने हो। अनि होइन, जब तक लड्की कुमारी ना तुम्हारी ना हमारी, यस्तो यस्तो टाइपको सायरी होइन। अनि खै गाडी हे टाटाका यसको के मत करना के हिन्दी सायरीहरू लेख्थेँ ट्रकहरूमा। अनि त्यही ट्रकको सायरीहरू चोर्ने पठाउने त्यही हो।
पहिलोपटक भेट कसरी भएको थियो तपाईँहरूको अलिकति जान?
हाम्रो घर सँगसँगै पसल होटेल सँगसँगै थियो। मेरो बुवाको होटेल यतापट्टि थियो, यिनीहरूको तल्लोपट्टि। अनि म माथि पिँढीमा बसेर होइन, त्यो हुन्छ नि ढोका छेउमा बसेर चट्ट हेरिरहन्थेँ। त्यो ढोकामा आएर यस्तो अडेस लगाएर यसो हेरेर हुन्थ्यो होइन, त्यो हेराएर भइरहन्थ्यो।
अनि तपाईँलाई चाहिँ सुरुमा जस्तो अब जयकिशन दाई सरलाई देख्दाखेरि चाहिँ कसरी मन पर्यो, के चाहिँ मन पर्यो उहाँको चाहिँ?
अनि मलाई उहाँलाई झट्ट देख्ने बित्तिकै मन परेको होइन, धेरैचोटि देखिसकेपछि नि बल्ल मन पऱ्यो।
होइन, अहिले आएर ढाँट्यो होइन, म साँच्चै नै हिरो थिएँ पहिला पहिला। त्यो 16-17 टिनेजको उमेरमा होइन, कपाल लामो लामो पाल्थेँ। अनि बाहिर जहाँ जाँदा पनि होइन, प्रायः जस्तै पहिला पहिला मनोकामनामा केबल कार हुँदैन थियो नि त, हिँडेर जानु पर्थ्यो। अनि हिँडेर जाँदा बाटोमा त त्यहाँ सयौँ हजारौँ मान्छे हिँडेर जाने नि त, कपाल लामो लामो। अनि प्रायःले मलाई होइन राजेश हमालको भाइ भन्थ्यो कि, अनि फेस गर्ने त्यस्तो चाहिँ आउँथ्यो कि मेरो पहिला। अनि कतिले रमेश उप्रेती भन्थ्यो फेरि। अनि त्यो हिसाबले मलाई यत्तिकै नै फोटो खिच्न आउँथ्यो कि पहिला पहिला। अनि सायद उनीहरूलाई त्यो लगाएर ओ यो को केटा रहेछ हिरो हिरो टाइपको भन्ने पऱ्यो होला होइन। अनि त्यो देखादेखि हुन्थ्यो। अनि यो श्री प्रभात माविमा पढ्थ्यो होइन, अनि माथिल्लो सेकेन्ड तलामा यिनीहरूको क्लास हुन्थ्यो। अनि त्यसको ठ्याक्कै अपोजिट एउटा कपाल काट्ने हजामको पसल थियो क्या, ऊ त्यो के ठाकुर, मैले ठ्याक्कै नाम बिर्सेँ होइन। अनि म त्यही म के अरे सैलुनमा बसेर यसो हेरिरहन्थेँ, कुन बेला त्यो झ्यालमा आउला भनेर त्यो यो झ्यालमा आउँथ्यो। अनि झ्यालमा फेरि रेलिङ हुन्थ्यो, रेलिङ भयो नि म चिनिहाल्थेँ त्यही हो भनेर, यही हो भनेर क्या। अनि ऊ त्यहाँबाट हेर्ने, म त्यहाँ तलबाट हेर्ने होइन, दिनभरि म नायिका हुन्थेँ क्या, दिनभरि नायिका बसेर हेर्ने। अनि जब स्कुल छुट्छ, छुटेपछि फेरि आफ्नै घरमा आएर अनि तलमा हेरेर नि, त्यही हो हाम्रो लभ।
तपाईँलाई जस्तो उहाँको चाहिँ के मन परेर बिहे नै गर्ने भन्नेतिर सोच आयो तपाईँलाई सुरुमा चाहिँ?
इनोसेन्ट फेस झुक्के म
जयदा इनोसेन्ट हुन्छ त्यस्तो
म अहिले पनि इनोसेन्ट फेस छैन मेरो, हेर्दाखेरि सोच जस्तो
एकदम।
इनोसेन्ट फेसले नै म
लाग्दैन, छन् चाहिँ छैन।
त्यो उहाँको हेर्दा जो पनि जसले पनि हेर्दा झट्ट इनोसेन्ट छ नि त फेस, त्यसमै चाहिँ अलिकति फिदा भयो।
ओके, जान्वीजीलाई चाहिँ जस्तो बुबा मम्मीले चाहिँ लभ स्टोरी सुनाउनु भएको छ कि छैन उहाँहरू चाहिँ?
मैले त एकदम धेरै सुनिसकेँ, मैले त 100 जति सुनिसकेँ होला, घरमा नि कुरा हुन्छ, मिडियामा नि कुरा हुन्छ, यत्तिकै नि कुरा हुन्छ, मैले धेरै सुनिसकेँ।
हात काटेर रगतले चिठी पठाउँथ्यौँ।
उहाँले पठाउनु भएको थियो मलाई,
ओके, अलि
एकचोटि चाहिँ हात काटेर पठाएँ, पछि चाहिँ दुख्यो क्या। अनि हाम्रो बुवाले चाहिँ दिनदिनै खसी काट्नुहुन्थ्यो, अनि खसीको रगत अलिकति बोर्डकोमा हालेर ल्याउने, ल भनेर ल्याइदिन्थ्यो।
देखाएर ल्याइदिइहाल।
फिल्ममा यस्तो हामीले अलिक बढी देख्थ्यौँ होइन, तपाईँले त्यही नै लागू गर्नुभएको छ।
होइन, त्यो बेला त अब त्यो फिल्म सिल्मको त्यति उ थिएन, फिल्ममा पनि त्यस्तो आउँदैन थियो। म आफ्नै दिमाग लाग्यो, अलिकति खुरापाती छु नि मान्छे। अनि पहिलोचोटि चाहिँ हात काटेर पठाइदिइहालेँ, अनि वा भन्ने आइहाल्यो।
नाम पनि ल्याउनु भएको थियो,
ए हो, अहिले त छैन।
अहिले पनि छ।
हल्का नाम छ
अनि पछि चाहिँ मैले कहाँ दुःख गरेर भनेर बुवाले खसी काट्न त अलिकति बोर्डकोमा रगत ल्याउँथेँ, अनि त्यो प्वाख हुन्छ नि, त्यो कुखुराको प्वाख भनेर ट्याक्क लेख्ने।
ओके, जस्तो अहिले अब यत्रो समय भइसकेपछि आज तपाईँलाई चाहिँ अब पक्कै पनि त्यो त अब रिग्रेट त हुने कुरो भएन होइन, तर पनि आज मैले चाहिँ सही मान्छे बिहे गरेँ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
हाम्रो लभ चाहिँ त्यस्तो।
लाग्छ। मैले गलत गरेँ जस्तो फिल चाहिँ मलाई हुँदैन।
नलागे नि के गर्नु परिसक्यो।
जस्तो उहाँको छ नि, उहाँ अब मिडियामा आएर बोल्नुहुन्छ, हरेक कुराहरूमा बोलिरहनुहुन्छ होइन, अब कति त कन्ट्रोभर्सी भइ पनि रहेको हुन्छ, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
म कन्ट्रोभर्सीलाई नै भने त्यही नै भनेर लिन्छु म त्यसलाई, किनभने उहाँले धेरै जस्तो चाहिँ त्यो रियालिटी भन्दा नि कन्ट्रोभर्सीको लागि चाहिँ बोलिरहनुहुन्छ क्या। त्यो कुरा चाहिँ मैले बुझेको छु, त्यो भएर त्यसलाई म धेरै सिरियसली लिँदिनँ।
तपाईँले कहिले सजेसन दिनुभएको छैन अब यो अलिक बढी भयो यताउता?
म नबोल्नु चाहिँ भन्छु, किनभने उहाँले बोल्दाखेरि हामीलाईसम्म गाली आइरहेको हुन्छ कि। अब जस्तो मेरो पनि टिकटक यस्तो युट्युब च्यानलहरू छ नि त, त्यहाँसम्म गाली गर्न आइदिनुहुन्छ कहिलेकाहीँ, अनि नराम्रो पनि लाग्छ, किन बोल्नुहुन्छ तपाईँ, हामीसम्म गाली खाइरहेको हुन्छ भनेर भन्छु। अब बोल्यो भने त हुन्छ नि, नबोल्यो भने त कसरी थाहा हुन्छ भनेर भन्नुहुन्छ होइन। हुन पनि हो जस्तो लाग्छ। अनि फेरि सबै कन्ट्रोभर्सीको लागि त्यति धेरै सोच्नु पनि जरुरी छैन जस्तो लाग्छ मलाई चाहिँ, त्यति धेरै सोच्दिनँ।
ओके, जान्वीजीलाई चाहिँ के लाग्छ आफ्नो बुबा जति बेला मिडियामा आएर अब मोबाइल टिभीबाटै लाइभ पनि जानुहुन्छ दाइ कति होइन, यसरी हरेक कुराहरूमा बोल्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ?
I think आफ्नो ओपिनियन राख्न पाउनुपर्छ, नियम कानुन केही तोड्नु भएको होइन। अब ड्याडी अब पब्लिक फिगर हुनुहुन्छ होइन, अब मिडिया पर्सनालिटी पनि हुनुहुन्छ, अब दर्शकहरूलाई उहाँको ओपिनियनहरू बुझ्न इन्ट्रेस्ट हुन्छ। कति ठाउँमा ड्याडीले राम्रो कुराहरू पनि कति गर्नुभएको छ, अनाथ आश्रमदेखि लिएर वृद्ध आश्रमहरूमा पनि कति हेल्पहरू गर्नुभएको छ।